सुधन गुरुङले 27 दिनमै गरेका महत्त्वपूर्ण कामहरू के के हुन्, जसमा आम नागरिकको पनि समर्थन छ? गत चैत्र 13 गते नेपाली राजनीतिमा एउटा नयाँ आशाको सञ्चार भएको थियो। बालेन शाहको नेतृत्वमा सरकार गठन हुँदा धेरैलाई लागेको थियो अब सिस्टम बदलिनेछ। त्यही सरकारको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण मन्त्रालय गृहको जिम्मेवारी सम्हाल्न आइपुगेका थिए जेनजी आन्दोलनका रापिला र चम्किला नेता सुधन गुरुङ। तर राजनीति जति रोमाञ्चक देखिन्छ त्यति नै निर्मम र चुनौतीपूर्ण पनि हुन्छ भन्ने तथ्य 27 दिनमै प्रमाणित भएको छ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपैयाँ निकाल्छु भन्दै गर्जनै सुधन गुरुङ आफै विवादको चक्रव्यूहमा परेर बुधबार पदबाट राजीनामा दिएर विवश भएका छन्। यो 27 दिनको यात्रा आशा, उत्साह र केही सुधारका प्रयास र अन्ततः गम्भीर विचलनको एउटा कुरूप दस्तावेज बनेको छ। सुधन गुरुङ कुनै विरासत बोकेर आएका नेता थिएनन्। उनी सडकमा टायर बालेर होइन, विचार र प्रविधिको प्रयोग गरेर उदाएका न्यू एज पुस्ताका प्रतिनिधि थिए। उनले चुनावमा र आन्दोलनमा दिएका अभिव्यक्तिहरूले युवा पुस्तालाई निकै आकर्षित गरेको थियो। उनको त्यो चर्चित भनाइ अझै पनि सामाजिक सञ्जालमा गुन्जिरहेको छ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपैयाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ। यही राव र तापका बीच प्रधानमन्त्री बालेन शाहले उनलाई पत्याए र गृह प्रशासनको चाबी सुम्पिए। पदभार ग्रहण गर्दाको दिन उनले देशको कसम खाँदै भनेका थिए, म कसैलाई छाड्दिनँ। तर विडम्बना 27 दिनपछि उनी अरूलाई होइन आफैलाई प्रश्नको कटघरामा उभ्याएर पद त्याग्न बाध्य भए। गृह मन्त्रालय सम्हालेको छोटो अवधिमा सुधनले केही यस्ता कामको थालनी गरेका थिए जसले परम्परागत प्रशासनमा एउटा झट्का दिएको थियो। उनको कार्यशैली प्रोएक्टिभ देखिन्थ्यो। गृह मन्त्रालयको कार्यसम्पादनमा हरेक भद्रगोरलाई चिर्न उनले एकद्वार प्रणाली लागू गर्ने प्रयास गरे। फाइलहरू अट्काउने र बिचौलियाको चलखेल हुने ठाउँमा उनले प्रविधिको प्रयोग मार्फत पारदर्शिता ल्याउन खोजे। लामो समयदेखि थन्किएका र शक्तिशाली व्यक्ति जोडिएका पुराना फाइलहरू पल्टाउन उनले सुरक्षा निकाय र अनुसन्धान निकायहरूलाई सहजीकरण गरे। यसले गर्दा ठूला माछाहरूमा सन्तास फैलिएको थियो। प्रहरी प्रशासनभित्र हुने राजनीतिक हस्तक्षेपलाई न्यून गर्ने दावी गर्दै उनले व्यावसायिकतालाई प्राथमिकता दिने र प्रहरीको मनोबल उच्च बनाउने प्रयास गरे। नियमित निरीक्षण र फिल्ड भिजिटले तल्लो तहका सुरक्षाकर्मीमा केही आशा पलाएको थियो। उनी केवल निर्देशन दिने मन्त्री मात्र थिएनन्, दिएको निर्देशन कार्यान्वयन भयो कि भएन भनेर पनि नियमित फलोअप गर्ने छवि बनाउन सफल भएका थिए। सकारात्मक कामको चर्चा हुँदाहुँदै सुधन गुरुङका केही यस्ता कमजोरीहरू सतहमा आए जसले उनलाई अपरिपक्व र स्टन्टबाज मन्त्रीको रूपमा चित्रण गर्न थालियो। सबैभन्दा ठूलो आलोचनाको विषय बन्यो प्रहरीको गोप्य अनुसन्धानका कागजात व्यक्तिगत फेसबुक पेजबाट सार्वजनिक गर्नु। राज्यको गोप्य सूचनाको सुरक्षा गर्नुपर्ने गृहमन्त्रीले लोकप्रियता कमाउनका लागि अनुसन्धानका प्रमाणहरू सामाजिक सञ्जालमा छरपष्ट पार्नुले कानुनको शासन र गोपनीयताको हकमाथि नै प्रश्न उठायो। यति मात्रै होइन, उनले कानुन र विधिभन्दा माथि गएर हतारमा निर्णय गर्ने र पछि पछुताउने शैली देखाए। आफ्नै पार्टी रासोपाका सांसदहरूले समेत उनीप्रति गुनासो गरे। जिल्ला भ्रमणमा जाँदा आफ्नै दलका जनप्रतिनिधि र स्थानीय निकायसँग समन्वय नगरेको र शक्तिको घमण्ड देखिएको आरोप उनीमाथि लाग्यो। अन्य मन्त्रालयको क्षेत्राधिकारमा समेत हस्तक्षेप गरेको भन्दै मन्त्री परिषदभित्रै पनि उनीप्रति असन्तुष्टि चुलिएको थियो। सुधन गुरुङको पतनको मुख्य कारण भने स्वार्थको द्वन्द्व बन्यो। जुन सुशासनको नारा दिएर उनी सत्तामा चढेका थिए त्यही सुशासनको धज्जी उडेको देखियो जब उनको नाम व्यापारी दीपक भट्टसँग जोडियो। सम्पत्ति शुद्धिकरणको गम्भीर अनुसन्धानमा रहेका व्यापारी भट्टसँग सुधनको व्यावसायिक साझेदारी रहेको तथ्यहरू बाहिरिए। जुन व्यक्तिमाथि गृह मन्त्रालय मातहतका निकायले अनुसन्धान गर्नुपर्ने हो त्यही व्यक्तिसँग मन्त्रीको आर्थिक लेनदेन र व्यापारिक साँठगाँठ हुनु लोकतन्त्र र कानुनी राज्यको लागि लज्जास्पद विषय हो। अरूलाई सुशासनको पाठ सिकाउने नेता आफै छानबिनको दायरामा परेपछि उनीसँग राजीनामाको विकल्प रहेन।
बुधबारको राजीनामा सुधनका लागि बाध्यता र नैतिकताको मिश्रण थियो। उनले प्रधानमन्त्री बालेन शाहलाई राजीनामा पत्र बुझाउँदै भनेका छन्, ममाथि लागेका आरोपहरूको निष्पक्ष छानबिन होस्, पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र छानबिनमा कुनै असर नपरोस् भन्ने उद्देश्यले राजीनामा दिएको हुँ। प्रधानमन्त्री बालेनले पनि यस विषयमा कडा अडान लिएको बुझिएको छ। जुन एजेन्डा लिएर हामी आएका हौँ त्यसमा कुनै पनि सम्झौता हुँदैन भन्ने सन्देश दिन प्रधानमन्त्री बालेन शाहले पनि यस विषयमा कडा अडान लिएको बुझिएको छ। जुन एजेन्डा लिएर हामी आएका हौँ त्यसमा कुनै पनि सम्झौता हुँदैन भन्ने सन्देश दिन बालेनले सुधनलाई छानबिन अवधिभर बाहिरै रहन निर्देशन दिएका थिए। हाललाई गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह आफैले सम्हाल्ने भएका छन्। सुधन गुरुङमाथि छानबिन गर्न संसदीय समिति गठन गर्ने तयारी भइरहेको छ। यो घटनाले नेपालको राजनीतिमा नयाँ र आशा गरिएका युवा शक्तिहरू पनि कसरी शक्ति र पैसाको प्रलोभनमा पर्न सक्छन् भन्ने एउटा गम्भीर सङ्केत मिलेको छ। यदि संसदीय समितिले उनलाई निर्दोष ठहर गरेमा उनी फेरि गृहमन्त्रीमै फर्किने सम्भावना उच्च छ। तर यदि आरोप पुष्टि भएमा सुधन गुरुङको राजनीतिक करियरमा यो 27 दिने कार्यकाल एउटा कालो धब्बा साबित हुनेछ। सुधन गुरुङको यो छोटो तर उतार चढावपूर्ण कार्यकालले एउटा स्पष्ट पाठ सिकाएको छ। नारा दिन सजिलो छ, तर नैतिकताको जगमा उभिएर शासन गर्न निकै कठिन छ। भ्रष्टाचारीको घरबाट एक एक रुपैयाँ निकाल्छु भन्ने व्यक्तिले आफ्नै गोजी र आफ्नै साझेदारहरूको स्रोतको बारेमा पनि उत्तिकै सचेत हुनुपर्थ्यो। जेनजी आन्दोलनले खोजेको परिवर्तन केवल अनुहारको परिवर्तन मात्र थिएन, कार्यशैली र इमान्दारिताको परिवर्तन पनि थियो। सुधन गुरुङले 27 दिनमै गृह मन्त्रालय छाड्नु परेपछि अब प्रश्न उठेको छ, के नयाँ पुस्ता साँच्चै फरक छ त, या यिनीहरू पनि पुरानै प्रवृत्तिका नयाँ संस्करण मात्रै हुन्? यसको जवाब अब हुने निष्पक्ष छानबिन र सुधन गुरुङको आगामी कदमले दिनेछ। तर बालेन सरकारको यो पहिलो ठूलो धक्काले सुशासनको बाटो कति चिप्लो छ भन्ने कुरा भने स्पष्ट पारिदिएको छ।